प्रभुले ढुङ्गाले हान्नु भनेको भए उहाँको प्रेमको कमी त्यो स्त्रीलाई तिमीले ढुङ्गाले हान्नु भनेको भए, मुखले बोलेर हान्नु भनेको भए प्रभुको प्रेमको कमी हुने थियो। अब यसलाई क्षमा देऊ नहान है भन्दाखेरि मोसाको व्यवस्था उल्लङ्घन गर्थ्यो, यसले त मोसाको व्यवस्था विपरीत बोलो भन्ने हुन्थ्यो। तर प्रभु येशू ख्रीष्टले के गर्ने भयो? छोडिदेऊ, माफ गरिदेऊ भन्नु पनि भएन, ढुङ्गाले हान पनि भन्नु भएन। अनि यहाँनिर के भन्नुभयो? त्यो त व्यवस्था विरुद्ध जाने थियो त, छोडिदेऊ माफ गरिदेऊ भन्नु भने त। अनि यहाँनिर यूहन्ना 8:7 भन्छ, तिनीहरूले पासोमा पार्नको लागि सोचेर फरिसीहरूले के गरे? प्रभुलाई त्यो स्त्री लिएर आएको थिए। तर तुरुन्तै उहाँले जवाब दिनुको साटो निहुरेर उहाँले के भन्नुभयो? तिमीहरूमध्ये जो पाप रहित छौ, हेलो, के अरे, तिमीहरूमध्ये के छौ? पाप रहित छौ, त्यसैले ढुङ्गाले हान्नुहोस् भनेपछि कसैले नै हानेर गयो। तिनीहरूले चाहिँ के गरे? साझेदारमा सबैले व्यभिचार गरेको थियो, फरिसीले पनि गरेको थियो, शास्त्रीले पनि गरेको थियो, उनीहरू पनि स्वयं व्यभिचारी थियो। बुझ्दै हुनुहुन्छ? साझा रूपमा सबैले त्यो स्त्रीलाई गरेको थियो त, उसले अर्कोले गरिरहेको भेटेर अर्कोलाई रिस उठ्यो, प्रभुमा लिएर आयो नि, त्यो महत्त्व गरेर। त्यो व्यभिचारी स्त्री हो, म पनि गर्छु, ऊ पनि गर्छ, शास्त्रीले पनि गर्छ, फरिसीले पनि गर्छ, उसले पनि गर्छ। त्यो एउटा हामीलाई थाहा छ, हामी सबैलाई शास्त्री फरिसी छौँ अरे यहाँ ग्रुप एउटा 100 जनाको। अन्त अब अलिकति यहाँनिर फरिसीहरूको छुट्टै टिम भयो अनि शास्त्रीहरूको छुट्टै टिम भयो। शास्त्रीहरूले व्यभिचार गरेको देख्यो भने हामी फरिसीहरू लगेर लु त्यो यीशुलाई लगेर दिउँ भने के भन्दो रहेछ है भनेर उनीहरूले चाहिँ चेक गर्न लगे क्या त्यहाँनिर। बुझ्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि फरिसीहरूले लिएर आए पनि शास्त्रीहरूले यसो गर्यो, यसलाई व्यभिचार गर भनेर त लिएर आएको, तर उसले फरिसीले नि त गरिरहेको। अनि प्रभुले चुप लाग्यो, पवित्र आत्मा बोल्नुहुन्छ भित्र, पक्कै मुखबाट जवाब दिनु, ल तिमीहरूमध्ये को छौ? के अरे पाप रहित, त्यसैले ढुङ्गाले हान भनेपछि सबैजनाले छोडेर गयो, हानेन, त्यो स्त्री एक्लै छोडी। अनि मोसाको व्यवस्था पनि पुरा भयो, प्रभुको क्षमा र प्रेम पनि यहाँनिर पुरा भयो। अनि ती व्यक्तिहरूले पनि अब त्यो व्यभिचार गर्ने व्यक्तिहरूले पनि के गरे, आफूले पनि पश्चाताप गर्ने मौका पाए, आफूलाई पनि चिने, आफूले आफूलाई चिन्नुपर्छ। यहाँनिर मैले कतिचोटि तपाईँहरूको पापहरू नदेखाइदिँदा अरूलाई मात्रै खोज्दैन, हामीलाई हाम्रो पास्टरले नभन्दा ला म त कति पापहरू छु, पास्टरले बोलाउनै छोड्नु, मेरो पापै देखाउनु छोड्नु भनेर हामी चाहिँ दिन रात रुँदै कराउँदै पश्चाताप गर्थ्यौँ। नदेखाउनु हुँदा झन् धेरै चिन्तित हुन्थ्यौँ, रमाउने हो र आफूलाई खोजेको खोजेकै एउटा स्कुलले पनि खोज्नु पर्थ्यो नि त्यसरी हो। तपाईँहरूले नि यहाँ तपाईँहरूलाई कतिलाई मैले भन्दिनँ होला, खोज्नुपर्छ होला। त्यस कारणले गर्दा प्रभुले मानिसहरूको हृदय जान्न बुझ्न सक्नुहुने भएकोले उहाँलाई भिडको दुष्टता पनि राम्रोसँगले थाहा थियो, यिनीहरूले मलाई के गर्छन् भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अनि प्रभुलाई अलिकति पनि असजिलो भएको भएदेखि ए विद्रोही मानिसहरू, ए दुष्ट, ए पापी व्यक्तिहरू, ए व्यभिचारीहरू, तिमीहरूले गरेर यो ल्याउँछौ भन्नुहुन्थ्यो नि। तर प्रभुले त्यस्तो किसिमको व्यक्ति व्यक्तिलाई जवाफ दिनु भएन, कति बुद्धिमत्तापूर्वक रूपमा उहाँले चाहिँ त्यसरी दिनुभयो। अनि तिमीहरूको हृदयमा यो व्यभिचारिणी भन्दा ठुलो पाप छ, तिमीहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्ने खालको त तिमीहरूै छौ भन्नुभयो। तिमीहरू आफैले गरेर मलाई लिएर आउँछौ, तिमीहरू सबैले पहिला हिजो अस्ति गरेको होइन भन्नुभयो र भन्नु भएन। ती कुराहरू सबै देख्नुहुन्थ्यो, म पनि देख्छु नि व्यभिचार गरेको अरूले। त्यस कारणले गर्दाखेरि यहाँनिर उहाँले त्यसो भन्न पनि सक्नुहुन्थ्यो, तर भन्नु भएन। अनि यहाँनिर चाहिँ एक एकलाई उत्तर दिनुभन्दा उहाँले के गर्नु, तिनीहरूले साझा रूपमा गरेको पाप थियो, तर पनि भुइँमा उहाँले लेख्नुभयो होइन। उहाँले के भनेर लेख्नुभयो भने तिमीहरू यो चाहिँ दुष्ट मानिसहरूले प्रभु येशू ख्रीष्टलाई जाँच्न भनेर त्यो स्त्री लिएर आएको, तर उहाँले चाहिँ तिमीहरूमध्ये को छ पाप रहित, त्यसैले ढुङ्गाले हान। र प्रभु येशू ख्रीष्टले चाहिँ कसैको दोष पनि लिनु भएन, कसैको पाप पनि उठाउनु भएन। उहाँ त क्षमा दिन आउनु भएकोले नि स्त्रीलाई मार्न आउनै भएको होइन त ढुङ्गाले हानेर, होइन र? त्यस कारणले गर्दाखेरि दुष्ट मानिसहरूको उहाँले पाप पनि उठाउनु भएन, अनि प्रभुलाई जाँच्न ल्याए पनि कसैलाई उहाँले दोष पनि लगाउनु पनि भएन। कति बुद्धिमत्ता रूपमा उनीहरूले आफैले देखेर आफूलाई पश्चाताप गर्ने मौका दिनुभयो होइन। प्रभुले नम्रपूर्वक उहाँले शिक्षा दिनुभयो। आमेन। र अनि उनीहरूले पनि आफ्नो गल्तीहरूमा महसुस गरेर जो पाप रहेछ त्यसले ढुङ्गाले हानोस् भनेर भन्दाखेरि एक बुद्धिमान बुद्धिमान स्वर्गको बुद्धिको उहाँले चाहिँ उत्तर दिनुभएको छ।
आमेन।
आमेन। अनि जो मोशाको व्यवस्था र अनि प्रेम र आफ्नो शिक्षालाई अनि जान्न पूर्ण रूपले यो चाहिँ यहाँनिर हामीले मिल्दोजुल्दो पाउँछौँ। आमेन। र अनि आफैमा कुनै पनि पाप नभएको प्रभुले व्यभिचारी स्त्रीलाई पनि निन्दा गर्नबाट अलग गराउनु भयो। आमेन। र अनि प्रेमको साँचो व्यवस्था पुरा गर्नुभयो र निर्दोष, पवित्र र सिद्ध प्रभुले न्याय गर्ने दोषी ठहराउने अधिकार थियो, न्याय गर्ने दोषीलाई दोषी ठहराउने अधिकार पनि थियो। तर प्रभु येशू ख्रीष्टले चाहिँ बिरामीलाई निको पार्नुभयो, खाँचोमा परेकोहरूलाई दिनुभयो, तिनीहरूमाथि उहाँले चाहिँ प्रेम गर्नुभयो, क्षमा दिनुभयो। आमेन। कसैको अनि पाप उठाउनै परेन त, होइन? व्यभिचारिणी स्त्रीमाथि क्षमा भयो अनि पश्चाताप गर्ने मौका दिनुभयो। आमेन। अनि यो चाहिँ भलाइ र करुणा अनि प्रेमको सिद्ध हृदय हो। हामीमा पनि यस्तो हृदय आउनुपर्दछ।
आमेन।
यस्तो राम्रो शिक्षा छ, चर्चलाई छोड्दै हिँड्ने हो त? होइन नि त। त्यो दुष्ट व्यक्ति हो, एकदमै नहृदयको व्यक्ति हो। अनि दया, करुणा, भलाइ र प्रेमको हृदयले येशूको हृदयमा भरिएकोले चाहिँ येशूको हृदय भरिएको थियो। र अनि मर्कुस 2:17 पढिदिनुहोस् त। प्रभु येशू ख्रीष्टले ढुङ्गाले हानेर मार्ने स्त्रीलाई, व्यभिचारिणी स्त्रीलाई मात्रै प्रेम गर्नुभएको होइन उहाँलाई। तर प्रभुले चाहिँ त्यहाँनिर सबै व्यभिचार गर्ने आफ्नो वरपर वरिपरि आएका शास्त्री फरिसीहरूलाई पनि उहाँले भलाइ गर्नुभयो।
2:17, 2:17।
आमेन।
यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ।
निरोगीलाई वैद्य खाँचो पर्दैन, रोगीलाई मात्रै पर्छ, म धर्मीलाई होइन, म पापीलाई बोलाउन आएको भनेपछि त शास्त्री फरिसी पापी नै थियो नि त, त्यो स्त्री मात्रै थियो त। त्यस कारणले गर्दाखेरि यहाँनिर दुष्ट व्यक्तिहरूलाई, चिन्तामा पर्ने व्यक्तिहरूलाई पनि मद्दत गर्नुभयो नि। दुष्ट थियो नि व्यभिचार गर्ने व्यक्तिहरू, तिनले प्रस्ताव गरे। अब व्यभिचारी स्त्री त पक्राउ पऱ्यो, ती चिन्तामा थियो नि मार्छ भन्ने, अब मलाई चाहिँ मार्छ, म बाँच्न पाउँदिनँ भन्ने उसलाई चाहिँ मर्नु सबैलाई मन लाग्दैन नि, चिन्तामा थियो। तर त्यसलाई पनि प्रभुले चाहिँ मद्दत गर्नुभएर आफैलाई नम्र बन्नु भएर अनि गरिब र बिरामीमाथि खाँचोमा परेकोहरूलाई प्रभु येशूले चाहिँ अँगाल्नु भयो। आमेन। र अन्धलाई आँखा खोलिदिनु भयो है। अनि जक्कैलाई पनि उहाँले भेट्नुभयो। त्यो जक्कै चाहिँ कर उठाउने व्यक्ति थियो, सबै मान्छेले त्यसलाई चाहिँ तिरस्कार गरेको थियो, घृणा गरेको थियो, तुच्छ ठान्थ्यो। तर पनि प्रभु येशू ख्रीष्टले चाहिँ क्षमा, त्यो जक्काइसको घरमा चाहिँ त्यो दिन मुक्ति आएको छ। बुझ्नुभयो? अनि 10 कुष्ठरोगीहरूलाई निको पार्नुभयो, विधवाको छोरालाई जीवित पार्नुभयो। रोमी 12:16 पद पढिदिनुहोस् त। राम्रो गर्नेलाई मात्रै उहाँले गर्नु भएन, तर सबै मानिस दुष्ट थियो, त्यो दुष्टलाई प्रेम गर्नुभयो। हामीले पनि गर्नुपर्छ। चर्चमा चाहिँ हामीलाई
एक अर्कासँग मिलेर अभिमान, 12:16 होइन, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ।
नम्रहरूसँग सङ्गत गर, होइन, कहिले अहङ्कारी नहौ, एक अर्कासँग मिलेर बस भनेको छ। अनि खोइ हामी मिल्न सक्छौँ? मिल्नु पर्यो नि, फाइदा उठाउने हिँड्ने पनि होइन नि। हामी त्यस्तो व्यक्ति हाम्रो प्रभुसँगको जोडिएको सम्बन्ध हुनुपर्छ। र प्रभु येशूले चाहिँ पाप गर्ने, खराब गर्नेलाई प्रेम गर्नेलाई मात्रै प्रेम गर्नु भएर खराब गर्नेलाई झन् प्रेम गर्नुभयो। हामी सबैजना खराबी नै हो, होइन? गरिबलाई होइन, अनि धनीलाई मात्रै छुट्याउने, गरिबलाई चाहिँ नछुट्याउने गर्नु भएन। प्रभु येशू ख्रीष्टले चाहिँ सबैलाई अँगाल्नु भयो अनि आफ्नो उनीहरूको अवस्था अवस्था अनुसार व्यवहार गर्नु, गरिबलाई दिनेलाई दिनुभयो। आमेन। उनीहरूको पापहरू छ भने ए सर्पको फुलो थाल्ने भनेर पनि चेतावनी पनि दिनुभयो। मत्ती 23:34 पनि पढिदिनुहोस्, वचन सकियो।
मत्ती 23:34। यसकारण म तिमीहरू कहाँ अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु। तिनीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाँग्नेछौ र कतिजनालाई आफ्ना साझा घरहरूमा कोर्रा लगाउनेछौ र
मत्ती 23:24 होइन, हो, अगमवक्ताहरूलाई पठाउँछु 34मा, अनि पठाउँछु तिनीहरूलाई मार्छ, क्रुसमा टाँग्नेछौ है।
तेइसको 24, त्यही हो। र क्रुस छौ र कतिजनालाई आफ्ना
हामी पनि क्रुसमा टाँगिन्जेल प्रेम गर्नुपर्छ नि। हामीलाई हिर्काउँदा पनि, हामीलाई गोद्दा पनि, होइन र? हामी झन् उसको पाप निकाल्नलाई पो देखाइदियो त। प्रभुले पो त्यसो गर्नुभयो त। त्यो बेलामा चाहिँ प्रेम देखाउनु थियो, व्यवस्थालाई नि मिलाउनु थियो, आफ्नो क्षमा दिने पनि गर्नु थियो। आमेन। तर प्रेरितहरूले के गर्नु, तिम्रो पाप यो छ, यो छ, छ भनेर देखाइदिनु भयो। आमेन। सिधा सिधै मेरो पास्टरहरूले मलाई त्यसरी देखाउनु भयो, तर फेरि सहन नसक्नेलाई चाहिँ देखाउनु भएन। त्यस कारणले गर्दाखेरि उहाँले साँचो प्रेमले भरियो, प्रभु येशू ख्रीष्ट चाहिँ साँचो प्रेमले भरिनु भएको थियो र क्रुसको प्रेमको कारण हामीले पनि उहाँले जस्तै प्रेम गर्नुपर्दछ। जसको हृदयमा प्रभुको जस्तै हृदय छ, हाम्रो हृदयमा छ भने प्रभुले जस्तै हामीले नि गरिबहरूलाई सहायता गर्नुपर्दछ। सेवाको काम गरेर हाम्रो हृदयलाई चाहिँ एकदमै सुन्दर बनाउने हो अनि स्वर्गको आशिष प्राप्त गर्ने हो प्रियहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरको नजरमा प्रभु येशू ख्रीष्टको अगाडि र पवित्र आत्माले हामीलाई सिकाएअनुसार गर्नु भने हामी पनि धन्यको विश्वासी बन्नेछौँ। पवित्र आत्माले भनेको कुरा चाहिँ गरि नै हाल्नुपर्छ कि आत्माद्वारा हिँड्ने हो हामी भनेको कुरो। हुन्छ, प्रभुलाई धन्यवाद। हामी सबैजना उठ्नेछौँ। प्रभु आजको सेवा सङ्गति यहाँ अन्त गर्दछौँ।